안녕하세요 साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी EPS new book chapter new बुकको च्याप्टर 14 खिल छातकी भन्ने च्याप्टर चाहिँ एक्सप्लेन गर्न गइरहेका छौँ। र तपाईहरु कोरियन भाषा पढ्दै हुनुहुन्छ र यस्ता यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भनेर भन्दै आजको च्याप्टर म सुरु गर्न गइरहेको छु। हाम्रो 14 च्याप्टरमा चाहिँ हामीलाई खिल छातकी भनेर दिइएको छ, जसको अर्थ चाहिँ बाटो खोजाइ भन्ने हुन्छ। बाटो खोज्नु भनेर भनेको चाहिँ खिल छातकी भनेको चाहिँ बाटो खोज्नु भनेर भन्ने अर्थ लाग्न जान्छ। र कोरियामा चाहिँ बाटो कसरी खोज्न सकिन्छ भन्ने बारेमा यो हाम्रो 14 च्याप्टरमा हामीलाई दिइएको छ। र अब हेर्दै जाँदा मुनिपट्टि दुईजना बिच कन्भर्सेसन दिइएको छ। यी खुन्छ ए याकुगी इसयो भनेर भनेको छ। यो नजिकैमा चाहिँ औषधि पहल छ भनेर सोधेको छ। त्यसै गरी अर्को मान्छेले भन्छ ने सागरी एस ओरुन्चुगुरो खासेयो भनेको हजुर चौबाटोबाट चाहिँ दायाँतिर जानुहोस् भनेर यहाँनिर भनेको छ। त्यसै गरी मुनिपट्टि हाम्रो मुनबक ग्रामरमा चाहिँ हामीलाई रो उरो फाङयाङ भनेको दिशाको पछाडि रो उरो चाहिँ कसरी लगाउने भन्ने बारेमा दिइएको छ। यसको अर्थ चाहिँ तिर भन्ने हुन्छ दिशाको पछाडि लगाउँदा। त्यसै गरी मुनिपट्टि सेयो उसेयो भनेर दिइएको छ। कुनै पनि कुरा अनुरोध गर्ने बेलामा चाहिँ सेयो उसेयोको प्रयोग गरिन्छ, जसको अर्थ चाहिँ नुहोस् भन्ने अर्थ हुन जान्छ। त्यसै गरी यतापट्टि हाम्रो अभि शब्द अर्थमा चाहिँ विछि वा फाङयाङ भनेको स्थान र दिशाको बारेमा चाहिँ शब्द अर्थ दिइएको छ। त्यसै गरी इदोङ थोङसा भनेको चाहिँ चलायमान क्रियाहरू सम्बन्धी अभि यहाँनिर हामीलाई दिइएको छ। त्यसै गरी मुनहावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ थोरोमेङ छुसो भनेको बाटोको नाम र ठेगाना चाहिँ खोज्ने वा बाटोको नाम र ठेगाना थोरोमेङ छुसो भनेर दिइएको छ। नाम र ठेगाना चाहिँ कस्तो सिस्टमद्वारा चाहिँ राखिएको हुन्छ कोरियामा भन्ने हामीलाई यहाँनिर दिइएको छ। त्यसै गरी अर्को हामीलाई मुनिपट्टि अब हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ यो च्याप्टर पढेर चाहिँ हामीले के चाहिँ सिक्नेछौँ भन्नेमा चाहिँ के दिएको छ भने विचिवा फाङयाङे थेहे मुदको थेदा भाल्सु इत्ता भनेको चाहिँ लोकेसन र दिशाको बारेमा सोधेर जवाफ दिन सकिन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि मेङ्ग्रेङ मुन्जाङुल साङहे तारुन सारामेगे छिसी हाल्सु इत्ता भनेको चाहिँ आदेशात्मक वाक्य प्रयोग गरी अरू मानिसलाई चाहिँ निर्देशन दिन सकिन्छ भनेर यहाँनिर हामीलाई भनेको छ। र अगाडि बढ्दै गर्दा अब हामी अहि इल शब्दार्थ एकमा आइसकेका छौँ, जसमा चाहिँ हामीलाई वुची वा फाङयाङ भनेर दिइएको छ। लोकेसन वा डाइरेक्सन भनेको स्थान र दिशा भनेर हामीलाई यहाँनिर दिइएको छ। स्थान र दिशा सम्बन्धी शब्दहरू यहाँ हामीलाई दिइएको छ। त्यसै गरी यहाँनिर हामीलाई सबभन्दा सुरुमा दिइएको छ उइजा वी भनेको चाहिँ कुर्सी माथि भनेर भनेको छ। कुर्सी माथि चाहिँ झोला राखिरहेको छ। त्यसै गरी उइजा आरे वा मिथ भनेको चाहिँ तल, कुर्सीभन्दा तल। त्यसै गरी खनमुल आफ भनेको चाहिँ खनमुल भनेको भवन, आफ भनेको अगाडि, भवनको अगाडि भनेर भनेको छ। त्यसै गरी खनमुल थुई भनेको चाहिँ भवनको पछाडि भनेर भनेको छ। त्यसै गरी खनमुल आन भनेको चाहिँ भवनभित्र भनेर भनेको छ। त्यसै गरी खनमुल थाक भनेको चाहिँ भवनभन्दा बाहिर भनेर भनेको छ। त्यसै गरी खनमुल यफ भनेको चाहिँ भवनको छेउ भनेर दिइएको छ। त्यसै गरी खनमुल साई भनेको चाहिँ भवनको बिचमा भनेर भनेको छ। त्यसै गरी वेन्चुक भनेको बायाँपट्टि, त्यसै गरी ओरुन्चुक भनेको दायाँपट्टि, खन्यफेन वा माजुनफेन भनेको चाहिँ पारिपट्टि भन्ने अर्थ लाग्न जान्छ। त्यसै गरी मुनिपट्टि केही शब्दहरू हामीलाई दिइएको छ, जस्तै कि इचुक भनेको यतातिर, छचुक भनेको त्यतातिर, खुचुक भनेको उत्यतातिर, अनुचुक भनेको कतातिर र छुङ भनेको चाहिँ तला, जुन चाहिँ अब छुङलाई चाहिँ हामी सिनो कोरियन नम्बरमा चाहिँ गन्ने गर्दछौँ। र त्यसै गरी मुनिपट्टि हामीलाई दिइएको छ खुरिमुल फोगो फोगिवा खाती थिवारुल वान्सङ आसेयो भनेर दिइएको छ।
उदाहरण हेरेर चाहिँ संवादलाई चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। उदाहरणमा चाहिँ हामीलाई दिइएको छ छादोङ छागा अदिए इसयो भनेर भन्दाखेरि नाले भन्छ खनमुल आफे इसयो भनेर भनेको छ। भवनको आफ भनेको अगाडि रहेको छ भनेर भनेको छ। त्यसै गरी एक नम्बरमा गाले भन्छ फ्याङ्गोनी अदिए इसयो भनेर भन्दाखेरि चाहिँ याकुकको पारिपट्टि चाहिँ फ्याङ्गोन भएको हुनाले याकुगुन खन्यफ्यने इसयो भनेर हामीले भन्नुपर्ने हुन्छ। याकुकको पारिपट्टि चाहिँ रहेको छ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा हामीलाई याकुगी अदिए इसयो भनेर दिइएको छ र नाले चाहिँ यहाँनिर भन्नुपर्ने हुन्छ खनमुल आने इसयो, भवनको भित्र रहेको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा खाबाङी अदिए इसयो भनेर दिइएको छ। कुर्सी चाहिँ कहाँ छ भनेर, ए झोला चाहिँ कहाँ छ भनेर दिइएको छ। नाले चाहिँ भन्नुपर्ने हुन्छ उइजा आने इसयो, कुर्सीको मुनि रहेको छ भनेर हामीले यहाँनिर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब यतापट्टि हाम्रो मुनबब एक ग्रामर एकमा चाहिँ हामीलाई रो उरो फ्याङयाङ भनेको चाहिँ रो उरो दिशाका पछाडि लगाउँदा चाहिँ कसरी लगाइन्छ भन्ने बारेमा हामीलाई यहाँनिर दिइएको छ र यसलाई हामी अब हेर्नेछौँ। यसको अर्थ चाहिँ तिर भन्ने हुन्छ, दिशाको पछाडि यो लागेर आउँदाखेरि चाहिँ। त्यसै गरी साथीहरू यहाँनिर अघि मैले अलिकति केही कुराहरू चाहिँ भन्न छुटाएको रहेछु। हाम्रो यो 14 च्याप्टर खिल छातकी बाटो खोजाइ, बाटो खोज्नु भन्नेमा चाहिँ अरू चिज अरू मिनिङहरूले पनि हाम्रो खोज्नु भन्ने अर्थ दिने गर्दछ र ती चाहिँ के के हुन् भनेर म यहाँनिर सर र तपाईँहरूलाई भनिदिन चाहन्छु। छादा भनेको पनि खोज्नु, त्यसै गरी हराएको छादा भनेको चाहिँ हराएको व्यक्ति, वस्तु वा ठाउँ खोज्नु, बाटो खोज्नु, साथी खोज्नु, अरूका लागि केही चिजहरू खोज्नु। त्यसै गरी खुवादा भनेको प्राप्त गर्नु, खोज्नु, आवश्यक वा चाहिने वस्तु खोज्ने वा रोजगारी, मद्दत, नयाँ घर खोज्ने वा अवसर खोज्नुलाई चाहिँ खुवादा भनिन्छ। त्यसै गरी छातकी भनेको चाहिँ खोजी, कुनै वस्तु, सामान, कसैको घर वा हराएको सामान खोज्नुलाई चाहिँ छातकी भनिन्छ। त्यसै गरी थामसेक भनेको चाहिँ अन्वेषण भनेको नयाँ ठाउँ, अवसर वा जानकारी खोज्नु। त्यसै गरी खमसेक भनेको चाहिँ खोज रहेको छ। इन्टरनेट वा डाटाबेसमा चाहिँ जानकारीहरू खोज्नु। त्यसै गरी सुसेक भनेको चाहिँ अनुसन्धान र खोज तलास, प्रहरीले हराएको व्यक्ति वा वस्तुहरू खोज्नु। त्यसै गरी छोसा भनेको चाहिँ अनुसन्धान र छानबिन, कुनै विषयवस्तु वा घटनाबारे विस्तृत रूपमा खोज तलास गर्नु। त्यसै गरी छुजक भनेको चाहिँ पहियाउने र परियाउने र अनुगमन भनेको कुनै सर्वत प्रमाण, सबुत प्रमाणहरूलाई चाहिँ आधार मानेर चाहिँ अनुसन्धान गर्ने वा खोज्ने लाई पनि छुसक खोज्नु नै भनेर भनिन्छ। त्यसै गरी अब हामी यो रो उरो फाङ्याङ दिशा तिर भन्ने हामी हेर्नेछौँ। त्यसै गरी नाउन प्लस रो उरो अर्थ चाहिँ तिर वा द्वारा भन्ने हुन्छ यसको। र यसको प्रयोग चाहिँ दिशा निर्देशन वा ठाउँको पछाडि गरिन्छ, जहाँ चाहिँ यसको अर्थ चाहिँ तिर वा द्वारा भन्ने हुन्छ। दिशा, कुनै पनि दिशाभन्दा पछाडि चाहिँ यसको प्रयोग गरियो भने चाहिँ यसको अर्थ तिर हुन्छ। र यो चाहिँ भवेल इन्डिङ भएमा चाहिँ र रफासिम भएमा चाहिँ रो प्रयोग गरिन्छ भने कन्सटेन्ट इन्डिङ भएमा चाहिँ उरो भन्ने प्रयोग गरिन्छ। जस्तो कि उदाहरणका लागि अदिरो खायो भनेर भनेको चाहिँ कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ सामुसिल्लो खायो भनेको अफिसतिर जान्छु भनेर भनेको छ। ओरुन्चुगुरो खाम्निदा भनेको दायाँतिर जान्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी आफुरो खाम्निदा भनेको अगाडितिर जान्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी खनमुल यफुरो इसयो भनेको भवनको चाहिँ छेउतिर छ भनेर भन्ने अर्थ लाग्ने गर्दछ। त्यसै गरी अब हाम्रो मुनिपट्टि यहाँनिर दिइएको छ माधु सिनुन अदिरो खासयो भनेर भनेको छ। माधुजी चाहिँ कहाँ जानुहुन्छ भनेर भने, कतातिर जानुहुन्छ, कहाँतिर जानुहुन्छ भनेर भनेको छ। यी खिचानुन स रो खायो भनेको चाहिँ यो खिचा भनेको ट्रेन चाहिँ कतातिर जान्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई मात्नुन गसे उ सर्कल हाँस्यो भनेको छ। मिल्ने अप्सनमा चाहिँ सर्कल लगाउनुहोस् भनेर भनेको छ। त्यसै गरी 1 नम्बरमा हामीलाई दिइएको छ निछानान सिनुन अनुचुक डट खासयो भनेको छ। अनुचुक यो चाहिँ कन्स्ट्यान्ट एन्डिङ भएको कारणले यसमा चुगुरो खासयो भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा माधु सिनुन ओ छुङे डट खासयो भनेको छ। यसमा पनि कन्स्ट्यान्ट एन्डिङ भएको कारण हामीले उरो लगाउने गर्दछौँ। त्यसैले यसको पनि माधु सिनुन ओ छुङ उरो खासयो भन्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छिगुम सामुसिल डट खाया थोयो भनेको छ। यसमा पनि छिगुम सामुसिल सामुसिरु रो खाया थोयो भन्ने हुने गर्दछ। त्यसै गरी 4 नम्बरमा खिसुक्सा आन डट खाया थोयो भनेको छ। यसमा पनि खिसुक्सा आनुरो खाया थोयो भन्ने हुने गर्दछ। 5 नम्बरमा खाल्लो सिनुन आरे डट खासयो भनेको छ। खाल्लो सिनुन आरेरो खासयो भनेर भन्ने हुने गर्दछ। त्यसै गरी 6 नम्बरमा फोङसी फाङुन यगिएस वेन्चुगुरो खाया धोयो भनेर भनेको छ। त्यसै गरी हाम्रो यहाँ खुरमेन र खुरमेन भन्ने ग्रामर रहेको छ, जसको खुरमेन भनेको त्यसो भए पहिला चाहिँ सोच विचार चाहना र पछाडिको वाक्यमा चाहिँ गर्नुपर्ने काम हुन्छ भने खुरमेन भनेको त्यसपछि कुनै स्थान परिवर्तन परेमा खुरमेनको अर्थ चाहिँ त्यसपछि भन्ने हुन्छ। त्यसै गरी अब हामीलाई मुनिपट्टि 2 नम्बरमा फोगिवा खाथी थियाए फोसेयो भनेर भनेको छ। उदाहरण हेरेर चाहिँ संवाद पुरा गर्नुहोस् भनेर भनेको छ। संवाद गरी हेर्नुहोस् भनेर भनेको छ। त्यसै गरी उदाहरणमा हामीलाई अदिरो खाया धोयो भनेर भनेको छ। कतातिर चाहिँ जानुहुन्छ भनेर सोधेको छ। त्यसै गरी नाले भन्छ ओरुन्चुगुरो खाया धोयो, दायाँतिर चाहिँ जाँदैछु भनेर भनेको छ। त्यसै गरी अब मुनिपट्टि हामीले बनाउनु पर्ने हुन्छ। 1 नम्बरमा हामीलाई उँभो जाँदै गरेको एरोमा देखाइएको छ। त्यसै गरी अब यहाँनिर हामीले गा भएर हामीले सोध्नुपर्ने हुन्छ अदिरो खाया थोयो भनेर भन्दाखेरि चाहिँ विरो खाया थोयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा अदिरो खाया थोयो भनेर भन्दाखेरि चाहिँ वेन्चुगुरो खाया थोयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अरू पनि यो सजिलो रहेको छ, त्यसैले यसलाई हामी स्किप गर्नेछौँ। र अब हामी थेवा इल संवाद 1 कन्भर्सेसन 1 मा हामी आइसकेका छौँ र यहाँनिर दुईजना बिचको संवाद हामीलाई दिइएको छ। खाल्लो र वाङमिनजीको बिचको संवाद चाहिँ यहाँनिर हामीलाई दिइएको छ। र सुरुमा खाल्लोले भन्छ वाङमिनसी अधि खायो, वाङमिनजी कहाँ जानुहुन्छ भनेर भनेको छ। त्यसै गरी वाङमिनले भन्छ माधुसी फाङ्गे खायो, माधुजीको कोठामा जान्छु। माधुसी फाङउन अधि सयो, माधुजीको कोठा चाहिँ कहाँ छ भनेर सोधेको छ। त्यसै गरी खाल्लोले भन्छ माधुसी फाङउन युगेसिल यफे इसयो, माधुजीको कोठा चाहिँ आराम कक्षको छेउमा छ। इल ई छुङ उरो खाया थोयो भनेको चाहिँ दुई तलामा जानुपर्छ भनेर भनेको छ। त्यसै गरी वाङमिनले भन्छ खोमा भयो भनेको चाहिँ धन्यवाद भनेर वाङमिनले भन्छ। त्यसै गरी अब मुनिपट्टि हामीलाई छेसिदिन फ्योयन वारिङ आए थेवाए फोसेयो भनेर भनेको छ। उदाहरणमा दिए जसै गरी बोल्न प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ। युगेसिल खन्यफेन वेन्चुक भनेर दिएको छ। र त्यसै गरी गाले भन्छ अधिए खायो भनेर भन्दाखेरि चाहिँ नाले थियान्सी फाङ्गे खायो, थियान्सी फाङ्गुन अधिए इसयो भनेर भन्दाखेरि गाले भन्छ थियान्सी फाङ्गुन युगेसिल खन्य फेने इसयो वेन्चुगुरु खाया दोयो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई सङ्केतहरू दिएको छ। खेदान यफ ओरुन्चुक भनेर दिएको छ। अब हामीले यसै गरी माथिको जसै गरी यो बनाउनु पर्ने हुन्छ र गाले भन्नुपर्ने हुन्छ। अधिए खायो भनेर भन्दाखेरि चाहिँ नाले थियन्सी फाङ्गे खायो, थियन्सी फाङ्गुन अधिए इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी गाले थियन्सी फाङ्गुन खेदान यफ ए इसयो ओरुन चुगुरो खाया थोयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो अहुई यी शब्दार्थ 2 मा हामी पुगिसकेका छौँ र यहाँनिर हामीलाई इदङ थोङ्सा भनेर दिइएको छ, जसको अर्थ चाहिँ चलायमान क्रिया भन्ने हुन्छ। त्यसै गरी यहाँनिर विभिन्न शब्दहरू चाहिँ हामीलाई दिइएको छ। जस्तै कि 1 नम्बरमा नेर्य खादा भनेको छ। नेर्य खादा भनेको चाहिँ तल झर्नु। त्यसै गरी नेर्य ओदा भनेको चाहिँ तल आउनु। त्यसै गरी ओल्ला खादा भनेको चाहिँ माथि चढ्नु वा माथि जानु। त्यसै गरी ओल्ला ओदा भनेको चाहिँ माथि चढ्नु, चढेर आउनु, माथि आउनु। त्यसै गरी थुर खादा भनेको चाहिँ भित्र जानु। त्यसै गरी थुर ओदा भनेको भित्र आउनु। त्यसै गरी नागादा भनेको बाहिर निस्किनु। त्यसै गरी नाओदा भनेको चाहिँ बाहिर आउनु भन्ने अर्थ लाग्दछ। त्यसै गरी मुनिपट्टि खन्न खादा भनेको चाहिँ पार गर्नु भन्ने अर्थ लाग्दछ। र त्यसै गरी ह्वाङदान थोदो भनेको चाहिँ जेब्रा क्रस गरिरहेको चित्र पनि देखाइएको छ। त्यसै गरी युकियो भनेको चाहिँ आकाशे पुल, आकाशे पुलको यहाँनिर हामीलाई चित्र पनि देखाइएको छ। र त्यसै गरी यहाँनिर हामीले फिसुतमा चाहिँ नागादाको चाहिँ थुर ओदा, नाओदाको चाहिँ थुर खाता, नुत्ताको इरुदा, पारुदाको नुरिदा, छिटो ढिलो काममा र थुर खादाको चाहिँ थुर ओदा हुने गर्दछ। त्यसै गरी मुनिपट्टि केही शब्दहरू हामीलाई दिइएको छ। ओक्साङ भनेको छत, त्यसै गरी ठिया भनेको अन्डरग्राउन्ड, खुन्छ भनेको चाहिँ नजिकै, सागरी भनेको चौबाटो, त्यसै गरी माथु भनेको चाहिँ माट भन्ने अर्थ लाग्दछ। त्यसै गरी अब हामीलाई मुनिपट्टि दिइएको छ खुरिमुल फोगो थ्यारुल भन्छ घाँसे हो भनेर भनेको छ। चित्रमा दिए जसै गरी कन्भर्सेसन चाहिँ पुरा गर्नुहोस् भनेर हामीलाई भनेको छ। र 1 नम्बरमा भनेको छ आजिजा सिनुन अधिए हिस्सायो भनेर भन्दाखेरि चाहिँ यी छुङ्गे हिस्सायो डट भनेर भनेको छ। यी छुङ्गे हिस्सायो ओल्ला खासेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हामीलाई दिएको छ उनेङुन अधिए इसायो, ब्याङ्क चाहिँ कहाँ रहेको छ भनेर भन्दाखेरि चाहिँ खन्यफेने इसायो डट भनेको छ। पारिपट्टि छ डट भन्दाखेरि खन्यफेने इसायो वेङदान फोदो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा हामीलाई वाजाङ सिरे अधिए इसायो भनेर दिइएको छ। त्यसै गरी अब यहाँनिर हामीले भन्नुपर्छ इल छुङ्गे इसायो नेर्य ओसेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा हामीलाई दिइएको छ फोङसी अधिए इसायो, फोनजी कहाँ हुनुहुन्छ, कहाँ जानुहुन्छ, कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ फोङले भन्छ, नाले भन्छ साम छुङ्गे इसायो डट ओल्ला ओसेयो भनेर यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अगाडि बढिरहने क्रममा अब हामी मुनबप 2 ग्रामर 2 मा चाहिँ हाम्रो आइसकेका छौँ र ग्रामर 2 मा हामीलाई सेयो उसेयो भनेर दिइएको छ, जसको अर्थ चाहिँ नुहोस् भन्ने हुन्छ। र त्यसै गरी अब हाम्रो यो सेयो उसेयो भनेको चाहिँ नुहोस् भन्ने अर्थ लाग्दछ। यसलाई हामीले परिभाषित गर्नुपर्दा चाहिँ कुनै पनि व्यक्तिलाई उच्च आदरार्थी तरिकाले चाहिँ अनुरोध गर्ने बेलामा चाहिँ सेयो उसेयोको प्रयोग गरिन्छ। र यसको चाहिँ भिएसटीको इन्डिङ भवेल भएमा वा र फाचिम भएमा चाहिँ भिएसटी प्लस सेयो लगाइन्छ भने भिएसटीको इन्डिङ कन्सटेन्ट भएमा चाहिँ भिएसटी प्लस उसेयो लगाउने गरिन्छ। जस्तै कि उदाहरणका लागि खारुछिदा भनेको चाहिँ सिकाउनु, त्यसै गरी खारुछिसेयो भनेको चाहिँ सिकाउनुहोस् भन्ने अर्थ लाग्दछ। र छुदा भनेको दिनु, त्यसै गरी छु प्लस सेयो छुसेयो भनेको चाहिँ दिनुहोस् भन्ने अर्थ लाग्दछ। इक्ता भनेको चाहिँ पढ्नु, त्यसै गरी इक प्लस उसेयो इगुसेयो भनेको चाहिँ पढ्नुहोस् भन्ने अर्थ लाग्दछ। र छनुन हाङ्गुक मारुल, जस्तै कि छनुन हाङ्गुक मारुल खारु छि छुसेयो, मलाई चाहिँ कोरियन भाषा सिकाइदिनुहोस् भनेर भनिन्छ। त्यसै गरी छेगुल मान इ इगुसेयो भनेको चाहिँ किताब चाहिँ धेरै पढ्नुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि 1 नम्बरमा हामीलाई दिइएको छ हालमा जुन गसुल खोल्ला मुन्जाङुल वान्सङासेयो। वाक्यलाई चाहिँ सही शब्द छानेर चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। माथिपट्टि ओदा, थुर खादा, खन्नदा र नेरे खादा भनेर दिइएको छ। त्यसै गरी अब यहाँनिर हामीले 1 नम्बरमा छ याकुगुन खनमुल आने इसायो खनमुल आनुरो डट डट भनेको छ। यसमा चाहिँ हामीले थुल्ल खासेयो भनेर थुर खासेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा सा छुङ ए नुन वेसा वाजाङ सिरे सिरी अप्सयो सामछुङ उरो डट डट भनेको छ नेरिय खासेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा फेनउई जमुन मा जुन फ्यने इसयो वेङदाङ फोदो रुल खन्न खासेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा नेइल उरी छिवेस फुमौसी सेङइल फी फाथिरुल हाल गयो यसत सिए उरी छिबे ओसेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा खुरिमुल फोगो फोगिबा खाती थियारुल भन्छगासेयो भनेर दिइएको छ। चित्रलाई हेरेर वा उदाहरणलाई हेरेर चाहिँ वार्तालाप संवाद पुरा गर्नुहोस् भनेर भनेको छ। उदाहरणमा हामीलाई दिइएको छ फेङ्गोनी अदिए इसायो भनेर भन्दाखेरि चाहिँ सामछुङे इसायो सामछुङ उरो ओल्ला खासेयो भनेर भनेको छ। 3 तलामा छ, 3 तलातिर चाहिँ ओल्ला खासेयो भनेको जानुहोस् भनेर भनेको छ। त्यसै गरी 1 नम्बरमा गाले भन्छ फेनुइजमी अदिए हिस्सायो, फेनुइजम चाहिँ कहाँ रहेको छ भनेर भन्दाखेरि चाहिँ नाले भन्छ छाहाए इसयो छिहाए इसयो नेर्य खासेयो, छिया भनेको भुइँ तलामा रहेको छ, मुनि जानुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा उछेगुगी अदिए इसयो, उछेगुक हुलाक चाहिँ कहाँ रहेको छ भनेर भन्दाखेरि नाले चाहिँ खनमुल फाके इसयो भवनको चाहिँ बाहिर रहेको छ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा यागुगी अदिए इसयो भनेर भन्दाखेरि चाहिँ नाले भन्नुपर्ने हुन्छ इलछुङ इसयो ओल्ला खासेयो एक तलामा रहेको छ, माथि जानुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा खफी सियुफी अदिए इसयो भनेर भनेको छ। त्यसै गरी यहाँनिर हामीले भन्नुपर्ने हुन्छ सामछुङ ए इसयो ओल्ला खासेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अगाडि बढ्ने क्रममा अब हामी कन्भर्सेसन 2 थेवा ईमा हामी आइसकेका छौँ र यहाँ चाहिँ दुईजना बिचको संवाद दिइएको छ। युसुफु र फुओङ बिचको यहाँनिर हामीलाई संवाद दिइएको छ।
र यो संवादलाई हेर्नुपर्दा चाहिँ सुरुमा युसुफले भन्छ वेसा खुन्छ ए याकुगी इसयो, कम्पनीको नजिकै चाहिँ औषधि पसल छ भनेर सोधेको छ। त्यसै गरी फुवाङले भन्छ ने खाक्का भयो, हजुर नजिकै छ, माथु आने इसयो भनेको चाहिँ माटको भित्र चाहिँ छ भनेर भनेको छ। त्यसै गरी युसुफले भन्छ माथुए अत्तखे खायो, माटमा चाहिँ कसरी जाने हो भनेर सोद्धाखेरि फुवाङले भन्छ वेसा आफ सागरी एसा ओरुनचुगुरो खासेयो, कम्पनीको अगाडिको चौबाटोबाट चाहिँ दायाँतिर जानुहोस्, त्यसो भयो भने चाहिँ त्यहाँनिर मार्ट छ भनेर भनेको छ। खुरेमन माथुगा इसायो, त्यहाँनिर चाहिँ मार्ट छ भनेर भनेको छ। त्यसै गरी युसुफले भन्छ खामसाहाम्निदा धन्यवाद भनेर भन्छ। त्यसै गरी यहाँनिर थोरै जानकारी दिएको छ। इजङफ्यो र फ्योजिफान भन्नेमा इजङफ्यो भनेको चाहिँ बाटोको दूरी वा ठाउँलाई चाहिँ सङ्केत गर्नु, त्यसै गरी फ्योजिफान भनेको चाहिँ सम्पूर्ण साङ्केतिक चिन्ह, बाटोमा भएका सुरक्षा तथा जानकारी बोर्डहरूलाई चाहिँ फ्योजिफान भनेर भन्ने गरिन्छ। र सेयो उसेयो अघि पनि हामीले हेरिसकेका छौँ, यहाँनिर पनि म थोरै भनिदिनेछु। सेयो उसेयो चाहिँ आफू सरह वा आफू सानो व्यक्तिबाट चाहिँ व्यक्तिमा चाहिँ सेयो उसेयो आदेश हुन्छ भने यदि सेयो उसेयो ठुलो व्यक्तिलाई लागेमा चाहिँ अर्थ नुहुन्छ भन्ने हुन्छ र आफूभन्दा ठुलो व्यक्तिलाई अनुरोध गर्दा चाहिँ हामीले अ आ छुसेयोको प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी मुनिपट्टि यहाँ हामीलाई दिएको छ छेसितिन फेयन वारङाए थेवायो फसेयो भनेर दिएको छ। फेङ्गुन ओरुन चुगुरो खादा भनेको छ र यहाँ बनाइदिएको छ यी खुन्छ ए फेङ्गुनी हिस्सायो भनेर भन्दा ने सागरी हेस उरुन चुगुरो खासे हो भनेर भनेको छ र गाले खामसाहाम्निदा भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई सङ्केत दिएको छ उछेगुक हेन्चुगुरो खादा भनेर भनेको छ। अब यहाँनिर हामीले यसै गरी बनाउनु पर्ने हुन्छ। यी खुन्छ ए उछेगुगी इसयो भनेर भन्दाखेरि चाहिँ नाले ने सागरी हेस हेन्चुगुरो खासेयो भनेर भन्नुपर्ने हुन्छ र गाले चाहिँ खामसाहाम्निदा धन्यवाद भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि युङहान फेयोन मुख्य अभिव्यक्तिमा चाहिँ हामीलाई मालसुम छुम यचुक गेत्सुम्निदा भनेर दिएको छ, जसको अर्थ चाहिँ कुरा चाहिँ केही बुझ्नुभयो त भनेर भनेको छ। कुरा चाहिँ तपाईँले केही बुझ्नुभयो त भनेर यहाँनिर भनिएको छ, मुख्य अभिव्यक्तिमा हामीलाई दिएको छ। र त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा मुनभा वा छङ्बो हाम्रो संस्कृति वा जानकारीमा चाहिँ हामी आइसकेका छौँ र यहाँनिर हामीलाई दिएको छ थोरम्याङ छुसो भनेको चाहिँ सडकको नाम ठेगाना भनेर यहाँनिर हामीलाई दिएको छ। कोरियाको सिस्टममा चाहिँ सडकको नाम ठेगाना भनेर हामीलाई यहाँनिर दिएको छ। र अब हामी यसलाई सरस्वती हेर्नेछौँ। हाङ्गुगेसनुन थोरम्याङ छुसोरुल सायाङहाम्निदा भनेर भनेको छ। कोरियामा चाहिँ सडकको नाम ठेगाना चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। थोरोम्याङ छुसोराङ छिजङ थोएन थोरोम्याङउन खिजुनुरो छुसोरुल फ्योगी हानुन गसुल मालहानुन्दे थोरो ए इरुमी खजुनिगी तेमुने छुसोरुल आल्गी सुप्सुम्निदा भनेर भनेको छ। सडक नाम ठेगाना भनेको चाहिँ निर्धारण गरिएको सडक नामलाई आधार बनाएर चाहिँ ठेगाना लेख्ने प्रणाली हो, जसले गर्दा चाहिँ सडकको नामलाई आधार मान्दा ठेगाना पत्ता लगाउन चाहिँ सजिलो हुने गर्दछ भनेर भनिएको छ। खुरेस थोरोमेङ छुसोमान इसुमेन वन हानुन गोसुल छारा खाल्सु इसुम्निदा भनेर भनिएको छ। त्यसैले यदि सडक नाम ठेगाना छ भने चाहिँ चाहेको स्थान चाहिँ सजिलै पाउन सकिन्छ भनेर भनेको छ। खुरेस थोरोम्याङ छुसोमान इसुमेन वनहानुन गोसुल छाजाखाल सु इसुम्निदा भनेर भनेको छ। माथिको उदाहरण हेर्दा चाहिँ कोरियाको सडक नाम ठेगाना अङ्ग्रेजीको तुलनामा विपरीत रूपमा उल्टो ठुलो ठुलो एकाइबाट सुरु भएर सानो एकाइमा चाहिँ जान्छ भनेर भनिएको छ। विए येरुन फ्योन आल्सु इस्दुसी हाङ्गुगे थोरोम्याङ छुसोनुन यङअवानुन फान्देरो खुन थानविबुथ सिजाकहाम्य छाम्य छगुन थानविरो छक्सुम्निदा थोरोम्याङ छुसोनुन थामगुवा खाथी खुसङ थोम्निदा भनेर भनिएको छ। कोरियाको सडक नाम ठेगाना अङ्ग्रेजीको तुलनामा चाहिँ विपरीत रूपमा ठुलो एकाइबाट सुरु भएर सानो एकाइमा चाहिँ झर्दै जान्छ र सडक नाम ठेगाना निम्न अनुसार चाहिँ संरचित हुन्छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि सिधो भनेर हामीलाई दिएको छ। हेदाङ खनमुरी विछिहान सिनादो रुल नाथा नेम्निदा। सिधो यो भागले चाहिँ त्यस्तो सहर सी भनेको वा प्रदेश भनेको दो प्रदेशको चाहिँ जनाउँछ जहाँ चाहिँ सम्बन्धित भवनहरू चाहिँ अवस्थित छन् र विएसनुन सउल थुकब्यालसी वा उल्सान खाङयक्सीगा इए हेदाङ हाम्निदा भनेको चाहिँ माथिको उदाहरणमा चाहिँ सियोल विशेष नगर र उल्सान महानगर यसमा पर्छ भनेर भनिएको छ। त्यसै गरी सी खुनगु भनेर दिइएको छ मुनिपट्टि। सिना थोए हावी हेङजङ खुयगुल नाथा नेम्निदा। यो भागले सी वा दोको तलको प्रशासनिक क्षेत्रलाई चाहिँ जनाउँछ भनेर हामीलाई दिइएको छ। त्यसै गरी थुकब्याल सिना ख्वाङयाक्सिए ख्याङउ गुनागुन खुनाखुन थोउइग्याङ उसी 또는 쿤 일숨입니다. 위에서는 충료구와 충구가 이에 해당합니다 भनेर भनिएको छ। विशेष नगर वा महानगरका जिल्ला वा नगरपालिका र प्रान्तको लागि चाहिँ सहर वा नगरपालिका प्रयोग गरिन्छ। माथिको उदाहरणमा चाहिँ जोगरो जिल्ला र जुङ जिल्ला यसमा पर्छ भनेर भनिएको छ। त्यसै गरी अब हाम्रो थोरोम्याङ भनेर दिइएको छ। हेदाङ खनमुरी विचिहान थोरोए इरुमुन नाथा नेम्निदा। त्यसै गरी फालछारो इसाङ इल ख्याङ उ एनुन थेरो इ छारो एस सात छारो काजिनुन रो रो फोदा छप्नुन खिरुल खिल रो खुबुन थोम्निदा भनेको चाहिँ सडक नाम यो भागले चाहिँ सम्बन्धित भवन अवस्थित सडकको नामलाई चाहिँ जनाउँछ। यदि सडकमा चाहिँ 8 लेन वा सोभन्दा बढी छ भने चाहिँ थेरो प्रयोग गरिन्छ भने 2 लेनदेखि 7 लेनसम्मको सडकको लागि चाहिँ रो वा रो र रो भन्दा सानो सडकको लागि चाहिँ खिल प्रयोग गरिन्छ भनेर भनिएको छ। त्यसै गरी येरुलथुर थाल्गु फेल्देरो थेहारालो सोदामगिल थुङ इ इसुम्निदा वेयसनुन सिजाक्रो वा छोङ्गारो गा इए हेदाङ हाम्निदा भनेर भनिएको छ। उदाहरणका लागि डालगुबलडेरो, तेहेरेन रो, सोदम गिल जस्ता नामहरू छन्। माथिको उदाहरणमा चाहिँ साजिकरो र जोङगाओरो यसमा पर्दछ भनेर भनिएको छ। र त्यसै गरी अब हाम्रो लास्ट प्याराग्राफमा चाहिँ हामीलाई खनमुल बनहो भनेर दिइएको छ। हेदाङ खनमुरे बनहोरुल नाथा नेम्निदा वेन्चुक खनमुरुल होल्सु ओरुन्चुक खनमुरुल चाक्सुरो फेसी हाम्निदा वेयसनुन 161 वा 345 गा इए हेदाङ हाम्निदा भनेर भनिएको छ। भवन सङ्ख्या भनेर भनिएको छ। यो भागले चाहिँ उक्त भवनको नम्बरलाई जनाउँछ। बायाँतर्फका भवनहरूलाई चाहिँ विषम सयमा र दाहिने तर्फका भवनहरूलाई चाहिँ समसयामा जनाइन्छ। र माथिको उदाहरणमा 161 र 345 चाहिँ यसमा पर्ने गर्दछन् भनेर यहाँनिर हामीलाई दिइएको छ। छङ्बो मुनुहा संस्कृति र जानकारीमा चाहिँ कोरियाको बाटो खोजाइ सम्बन्धीको पाठ दिइएको छ र जुन हामीले सिद्धाइसकेका छौँ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा इक्की हाम्रो रिडिङमा हामी पुगिसकेका छौँ। थाउम नेउङ्गा ख्वान्गे हित्नुन खुरिमुल खुरिसिप्सियो भनेर भनिएको छ। 1 नम्बरमा निर्य भयो भनेर भनिएको छ र हाम्रो 2 नम्बरको चित्रमा निर्वायो भएको कारणले यसको एन्सर 2 नम्बर हुनेछ। त्यसै गरी 2 नम्बरमा वेन्चुगुरो खायो भनेर भनिएको छ, बायाँतिर जाने भनेर भनिएको छ। र 4 नम्बरमा बायाँतिर गएको सङ्केत देखाइएको हुनाले यसको एन्सर 4 नम्बर हुनेछ। त्यसै गरी 3 नम्बरमा थाउम नेउङ्गा ख्वान्गे इत्नुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ, जसमा आरे भनेर दिइएको छ र यसको एन्सर 1 नम्बर विछी भन्ने हुनेछ। त्यसै गरी 4 नम्बरमा हामीलाई थामजुङ मिचुल छिन बुबुनी मात्नुन मुन्जाङुल खुरुसिप्सियो भनेर दिइएको छ। यगिए इरुमी सुसेयो इ छुङउरो ओल्ला खासेयो यगिएस सोनी स्वितसेयो सामुसिल आनेस थुराउसेयो भनेर दिइएको छ। र यसको एन्सर 2 नम्बर इ छुङउरो ओल्ला खासेयो भन्ने हुनेछ। त्यसै गरी 5 नम्बरमा थाम खुरुल इक्को नेउङ्गा खाथुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ। हाङ्गुगेसनुन थोरोमेङ छुसोरुल साङ हाम्निदा थोरोए इरुमुल खिजुनुरो छुसोरुल फेगी हागे तेमुने सुप्के वी सिरुल फियाक हाल्सु इत्सुम्निदा हाङ्गुगे थोरोमेङ छुसोनुन यङ अ छुसो फेगी फाङसिक्वा खाल्ली थोसिमेङ खु थोरोमेङ खनमुल बनहोवा खाथी खुन थानहुइएस छगुन थानहुइए सुनसरो फेगी हाम्निदा भनेर भनिएको छ। त्यसै गरी यसको एन्सर चाहिँ यसमा चारवटा अप्सन दिइएको छ र एन्सर चाहिँ 4 नम्बर हाम्रो हाङ्गुगे थोरोमेङ छुसो ए नुन खनमुरे बनहोगा खाजाङ नाजुङ ए नाओम्निदा भनेर भन्ने यसको एन्सर हुनेछ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा थुत्की हाम्रो लिसनिङमा हामी आइसकेका छौँ र लिसनिङ चाहिँ हाम्रो यहाँनिर सुनाउन सम्भव नभएको कारणले म तपाईँहरूलाई सरसर्ती यसको एन्सर चाहिँ हाम्रो भनिदिनेछु। 1 र 2मा थामुल थुतको मुरुमे आलमाजुन थेदाबुल खुरुसिप्सियो भनेर भनिएको छ। 1 नम्बरको एन्सर 3 नम्बर हुनेछ, माथु माजुन फेने इच्छा हो भनेर भन्ने हुनेछ। त्यसै गरी 2 नम्बरको एन्सर 4 नम्बर फेनुइजम आफेस उरुन्चुगुरो खासे हो भन्ने हुनेछ। त्यसै गरी 3 नम्बरदेखि 5 नम्बरमा थाउमुल थुतको थुरुल नेउङ्गा ख्वान्गे हित्नुन खुरिमुल खुरुसिप्सियो भनेर भनिएको छ र हाम्रो 3 नम्बरको एन्सर 2 नम्बर आने भन्ने हुनेछ। आने 3 अफ 3 तलामा चाहिँ यङवागवान, 2 तलामा सिक्ताङ भनेको रेस्टुरेन्ट र 1 तलामा फेनुइजम भनेको 24 घन्टे पसल भन्ने हुनेछ। त्यसै गरी 4 नम्बरको एन्सर हाम्रो 3 नम्बर साई भनेको छ र बिचमा रहेको छ र 3 नम्बरको चित्र हुनेछ। त्यसै गरी हाम्रो 5 नम्बरको एन्सर चाहिँ 1 नम्बरको चित्र याक र फेङ्गुन छेउछेउमा रहेको देखाइएको छ र 5 नम्बरको 1 नम्बर एन्सर हुनेछ। र यति भन्दै भोलि एउटा अर्को नयाँ भिडियोको नयाँ च्याप्टरको भिडियोका साथ आउने बाचा गर्दै अहिलेका लागि हामीले यो च्याप्टर पनि सिद्ध्याइसकेका छौँ। र तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसामनिदा।